धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लेखेका छन्, विदेशी दलालको सरकारले ज्यानमारा र भ्रष्टहरूलाई कारवाही गर्न सक्दैनन्, यिनीहरूको कुनै हैसियत छैन। विदेशीको इशारामा गठित र सञ्चालितले कुन वैधताको आधारमा अघि बढ्ने? एउटा कुलमानलाई देखाएर सत्ता टिकाउन खोज्दैछ, कुलमान पनि सफल बन्न सक्दैनन्, म जान्न भन्दै थियो, गयो ऊ पनि भनेर हर्क साम्पाङले यस्तो लेखेका छन्। हेर्नुहोस् है साथीहरू, अहिले जेनजी आन्दोलन पछाडि अहिले सरकारविहीन भएको अवस्थामा अन्तरिम सरकार गठन भइरहेको छ। हेर्नुहोस् त साथीहरू, सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले चाहिँ नेपालको प्रधानमन्त्री रहेका छन् अन्तरिम सरकारको, र चाहिँ विभिन्न मन्त्रीहरू अहिले चाहिँ नियुक्त गर्ने काम भइरहेको छ। तर अहिले हेर्नुहोस् त, अन्तरिम सरकारले चाहिँ अब काम गर्न सक्दैन र सरकारले चाहिँ यो सरकारले ज्यानमारा र भ्रष्टहरूलाई कारवाही गर्न कुनै पनि हालतमा सक्दैन, यिनीहरूको कुनै हैसियत छैन, विदेशीको इशारामा गठित र सञ्चालितले कुन वैधताको आधारमा अघि बढ्ने भनेर यस्तो गम्भीर प्रश्न गर्नुभएको छ हर्क साम्पाङले। र यो सरकारले कुलमानलाई देखाएर चाहिँ राजनीति गर्न खोज्यो, कुलमानलाई पनि सफल बन्न दिँदैनन् र सफल बन्न सक्दैन, म जान्न भन्दै थियो तर ऊ पनि गयो भनेर हर्क साम्पाङले आज यस्तो स्ट्याटस लेखेका छन्। के साँच्चीकै यो अन्तरिम सरकारले भ्रष्टाचारी र ज्यानमाराहरूलाई कारवाही गर्न सक्ला त? सक्छ कि सक्दैन होला साथीहरू? हर्क साम्पाङले त सक्दैनन् भनेर ठोकुवा गरिसके, स्ट्याटस लेखिसके साथीहरू। र यो सरकार चाहिँ फेरि विदेशीको इशारामा गठित र विदेशीकै इशारामा सञ्चालित सरकार हो भनेर पनि भनिरहेको छ। र यो सरकार कुन वैधताको आधारमा चल्छ भनेर प्रश्नमाथि प्रश्न गरिरहेका छन् र चाहिँ सत्ता टिकाउनको लागि चाहिँ कुलमानलाई देखाए भन्ने आरोप पनि लगाइरहेका छन्। हेर्नुहोस् है, यो विषम परिस्थितिमा यो देशको शासन व्यवस्थालाई, यो देशको जटिलतालाई म सम्हाल्न सक्छु भनेर मेयर हर्क साम्पाङ प्रधानमन्त्री बन्नका लागि काठमाडौँ गएका थिए साथीहरू। हेर्नुहोस् है, प्रधानमन्त्री बन्नको लागि काठमाडौँ गएका थिए, तर उनलाई प्रधानमन्त्री पद दिएन साथीहरू। तर कसलाई दियो त भन्दाखेरि सुशीला कार्कीलाई दियो र सुशीला कार्कीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि समर्थन रह्यो भन्ने कुराहरू आयो र उहाँको सिफारिसमा नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो भन्ने कुराहरू पनि आइरहेको छ। यो कस्तो अचम्म हो साथीहरू, यो के किसिमको चाहिँ डिजाइन हो भन्ने कुराहरू आइरहेको छ। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री बन्न सुशीला कार्कीलाई बालेन शाहले सिफारिस गरिराख्नु पर्ने, बालेन शाहले समर्थन गर्नुपर्ने, यो के पारा हो? हेर्नुहोस् त, एउटा मेयरले नेपालको प्रधानमन्त्री चुनिदिनु पर्ने, छानिदिनु पर्ने, समर्थन जनाइदिनु पर्ने, यो बडो अचम्म खालको चाहिँ सरकार गठन भयो भन्ने प्रश्नहरू आइरहेको छ। हर्क साम्पाङले त्यो कुराहरू लेखिरहेका छन् साथीहरू। हेर्नुहोस्, जेनजीको आन्दोलनलाई खुलेर सपोर्ट गर्ने हर्क साम्पाङ, जेनजीले बोलाउँदाखेरि सडकमा आउने हर्क साम्पाङ अनि प्रधानमन्त्री बन्ने चाहिँ सुशीला कार्की भनेर मान्छेले प्रश्न गरिरहेका छन्। हेर्नुहोस् है, र जेनजीको म्यान्डेट अनुसार अगाडि बढ्ने हर्क साम्पाङलाई किन प्रधानमन्त्री पद दिन कन्जुस्याइ गरियो? माथि निर्णय तहमा बस्ने जेनजीका नेतृत्व गर्नेहरूले पनि हर्क साम्पाङलाई किन इग्नोर गर्यो भन्ने बडो गम्भीर प्रश्न रहेको छ। हेर्नुहोस् है, बालेन शाहको नाम भने पटक पटक उच्चारण हुने, बालेन शाहलाई भने प्रधानमन्त्री बनाउनु पर्ने र 22 के फोन गर्दासम्म प्रधानमन्त्रीको लागि अफर गर्दासम्म उनी फोन नउठाउने र चाहिँ प्रधानमन्त्री बनिदिनु पर्यो हजुर, अहिलेको यो विषम परिस्थितिमा तपाईले देशको नेतृत्व गर्नु पर्यो र यो अन्तरिम सरकारको प्रधानमन्त्री बनिदिनु पर्यो भनेर बालेन शाहलाई ढोग्दासम्म बालेन शाह जिउका तिउ टेरपुचार नलाउने अनि यो देशको यस्तो परिस्थितिलाई म सम्हाल्न सक्छु, यो विषम परिस्थितिलाई म अगाडि बढाउन सक्छु, देशमा भएका क्षति भएका विभिन्न भौतिक संरचनाहरूलाई म टाल्न सक्छु, देशको पीडा म बुझ्न सक्छु, जेनजीको आन्दोलनको म्यान्डेटहरूलाई म पूरा गर्न सक्छु र देश विकासको मार्गमा लान सक्छु, चुनाव गराउन सक्छु भनेर अगाडि बढ्ने हर्क साम्पाङलाई भने किन साथ दिएन भन्ने प्रश्नहरू अहिले धेरै सामाजिक सञ्जालमा छाइरहेको छ। र यही विषयलाई लिएर हर्क साम्पाङ र बालेन शाहको पनि सम्बन्ध चिसिएको कुराहरू आइरहेको छ साथीहरू। कुनामा बसेर स्ट्याटस लेख्ने अनि जेनजीहरूलाई उचाल्ने काम मात्रै बालेन शाहले गरे। हर्क साम्पाङ जस्तो फिल्डमा आउन सकेनन्, हर्क साम्पाङलाई तर जेनजीहरूले सपोर्ट गरेनन् भन्ने कुराहरू पनि आइरहेको छ। र विविध विचारहरू आउँदै गर्दाखेरि अहिलेको अन्तरिम सरकारले अब देशको जुन भविष्य छ, अब देशको मार्गनिर्देशन छ, त्यो कसरी गर्ला त, यो सक्दैन, अहिलेको अन्तरिम सरकारले यो काम गर्न सक्दैनन् भनेर हर्क साम्पाङले आरोप पनि लगाएका छन् साथीहरू। हेर्नुहोस्, र यो आरोपमा जनताको सहमति छ कि छैन? अहिलेको अन्तरिम सरकारले देशको परिस्थितिलाई सम्हाल्न सक्दैन, भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्न सक्दैन, खुरापातीहरूलाई जेल हाल्न सक्दैन र चाहिँ जेनजीहरू सयौंजनाको मृत्यु भएको छ र यो मार्ने यो ज्यानमाराहरूलाई चाहिँ जेल हाल्न सक्दैन भनेर ठोकुवा गरेका छन् हर्क साम्पाङले। र उनले यस्तो ठोकुवा गर्दै गर्दाखेरि जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्, यो विचारमा सहमत छ कि छैनन् जनताहरू भन्ने कुरा आजको भिडियोमा म तपाईलाई सम्प्रेषण गर्नेछु। जसले जे लेखेका छन्, जस्तो लेखेका छन् त्यो दुरुस्त तपाईलाई म सुनाउनेछु र चाहिँ तपाईको विचार पनि संकलन गर्नेछु। साथीहरू, आजको भिडियोमा विभिन्न किसिमका विषयवस्तुहरू उठान हुनेछ। जेनजी आन्दोलनलाई लिएर विभिन्न किसिमका चाहिँ सामाजिक सञ्जालमा उठेका विषयहरू र कसले के भनिरहेका छन् त्यो विषयहरू आज उठान हुनेछ र तपाईको विचार पनि संकलन हुनेछ। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि तपाईलाई के लाग्छ आफ्नो स्वतन्त्र विचार पनि तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र अझै पनि तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो आजको भिडियो म विशेष सुरुवात गर्न चाहन्छु। र भिडियोको विषय अघि उठान भइसकेको छ, विदेशी दलालको सरकारले ज्यानमारा र भ्रष्टहरूलाई कारवाही गर्न सक्दैनन्, यिनीहरूको कुनै हैसियत छैन, विदेशीको इशारामा गठित र सञ्चालित कुन वैधताको आधारमा अघि बढ्ने, एउटा कुलमानलाई देखाएर सत्ता टिकाउन खोज्दैछ, कुलमान पनि सफल बन्न सक्दैनन्, म जान्न भन्दै थियो ऊ पनि गयो भन्ने कुरा हर्क साम्पाङले गरेका छन्। हेर्नुहोस् त, यो सरकारलाई विदेशीको इशारामा चलेको सरकार भनेर हर्क साम्पाङले यस्तो भनेका छन्। के साँच्चीकै यो सरकार विदेशीको इशारामा चलेको हो त? विदेशीको डिजाइनमा चलेको हो त साथीहरू? र अब यो सरकार कुन वैधताको आधारमा अघि बढ्छ? यो प्रश्नै प्रश्न छ। खैर, हर्क साम्पाङले यस्तो आरोप लगाइसकेका छन्, यस्तो विचार लेखिसकेका छन्। अब जनताले के भनिरहेका छन् हेरौँ साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, केपी ओलीको सरकारले सानो गल्ती गर्नुको कारण नेपाल 10 वर्ष पछि परेको छ। जेनजीले सानो आन्दोलन गर्दा यत्रो ठुलो हुन्छ भन्ने कसैले सोचेका पनि थिएनन्। यो विदेशीको इशारामा बनेको सरकारको भत्ता खानु बाहेक केही नाप्दैन भनेर यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिलेको सरकारले पनि भत्ता पचाउने बाहेक केही पनि गर्दैनन् भन्ने कुराहरू आएको छ। यस्तै गरेर अर्को कमेन्ट आएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जैनी छेत्रीले लेख्नु भएको छ, अहिले जो पनि कुरै नबुझी सबैले बालेनलाई गाली गरिरहेका छन्, फेरि गाली त्यसैले गरिरहेका छन् जसले अहिलेसम्म त्यस्तो केही गरेको नै छैन। इन्डियाले हेप्दा काठमाडौँमा इन्डियन मुभी नै ब्यान गराइदियो, आफ्नो अफिसमा ग्रेटर नेपालको नक्सा राखेर इन्डियालाई खुला चुनौती दियो, चाइनालाई उनीहरूको न्यू इयर मनाउन वर्षौंदेखि ठेक्का लिएर बनाएको रिङ रोडमा गर भन्ने आँट गर्यो, ट्रम्पले नेपालीलाई हेप्दा ट्रम्पलाई नै खुला चुनौती दियो। अब यो ट्रम्पलाई खुला चुनौती दिएको कारण चाहिँ यो चाहिँ भनेको फेक हो भन्ने कुरा उहाँले अझै हेर्नु भएको रहेनछ र चाहिँ दियो। तर पनि आज बालेनलाई इन्डिया चाइना विदेशीको दलाल भन्दै बसिरहेका छन्। नेपालीहरू मठ मन्दिर संस्कृति बचाइदिएको, सुधार गरेको, इतिहासको खोजी गरेको केही नदेखी एकोहोरो अरूको झोलेको पछि लागेर इमान्दार बालेनलाई गाली गलौज गरिरहेका छन्। ढिलो भएको छैन, मान्छे चिन्न ढिलो नगरौँ, हर्क साम्पाङ बालेन एक साथ मिल्नुपर्छ देशको भविष्य भनेर यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। हेर्नुहोस्, अब अहिलेको सरकारले भ्रष्टहरूलाई के जेल हाल्न सक्ला, आफ्नै विषयमा सम्पत्ति छानबिन गर्न सक्ला भन्ने बडो गम्भीर प्रश्न आइरहेको छ। हेर्नुहोस् साथीहरू, र चाहिँ अब यो छेडी यो नेपालमा बोल्ने काम धेरै भयो के साथीहरू, बोल्ने काम अत्यन्तै धेरै छ। हाम्रो देशमा पटक पटक मैले भनिरहेको छु कि हाम्रो देशलाई सिङ्गापुर बनाइसकियो, स्विजरल्यान्ड बनाइसकियो, हेर्नु साथीहरू, हङकङ बनाइसकियो, एसियाको एक नम्बरमा पुर्याउने सपनाहरू देखिसकियो, घर घरमा ग्यासको चुल्हाहरू देखिसकियो, घर घरमा ग्यासको पाइपहरू देखिसकियो, पूर्व पश्चिम रेल सबै देखिसक्यो हेर्नुहोस् है। तर को भरमा। र आज एउटा प्रधानमन्त्रीले पनि अघि आएको भने आधिकारिक हो कि होइन, तर सामाजिक सञ्जालमा आइरहेको मैले देखिरहेको छु कि कर्मचारीहरूले सेवा प्रवाहमा ढिला सुस्ती गरेमा, सेवा प्रवाहमा झुलाएमा चाहिँ सिधा सम्पर्क गर्नुहोला भनेर चाहिँ त्यहाँ लेखिएको छ। र भ्रष्ट अथवा घुस मागेको प्रमाण भेटिएमा अथवा घुस मागेमा सिधा सम्पर्क गर्नुहोला भनेर एउटा नम्बर छोडेको देखिए। ल ठिक छ, कुनै कर्मचारीले घुस मागेमा, जानी जानी सेवा चाहिँ नदिएमा अथवा झुलाएमा उसलाई कारवाही गर्न अत्यन्तै जरुरी छ। कतिपयको एउटा व्यक्तिगत बानी त्यस्तो पनि देखिन्छ र जुन सार्वजनिक सेवालाई मेरो गोजीको सेवा हो भन्ने किसिमको कर्मचारीहरू पनि कति देखिएको छ र त्यस्तो हेबिट भएको कर्मचारीहरू हुन्छन्। त्यस्ता कर्मचारीहरूलाई ठाडै कारवाही गर्नुपर्छ भन्ने सन्दर्भमा 100% सहमत छ। तर सेवा प्रवाहमा ढिला सुस्ती भएमा अनि सेवा प्रवाहलाई चुस्त दुरुस्त नभएमा भन्ने कुराहरू जो गरिरहेको छ, यसमा भने चाहिँ प्रधानमन्त्रीले पनि यो सस्तो लोकप्रियताको लागि यो कुराहरू लेखेको हो कि जस्तो मलाई लाग्यो। किनभने भौतिक पूर्वाधार गतिलो छैन। नेपालको प्रशासन सेवामा तपाईले देख्न सक्नुहुन्छ, नेपालको चाहिँ विभिन्न प्रशासनिक सेवामा प्रवाहको लागि गतिलो पूर्वाधारको विकास गरिँदैन। अहिले तपाईँ हेर्न सक्नुहुन्छ, सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने साइट्स नचलेर जनताले यति धेरै दुःख पाएका छन्। हेर्नुहोस् है, कर्मचारी सक्षम छ, दक्ष छ, ऊ जान्ने छ, तर तपाईँहरूले बनाएको जुन पोर्टल छ, तपाईँहरूले बनाउनु भएको सुविधा छ, त्यो भनेको मरिगए चल्दैन। हेर्नुहोस् है, यति झमेला जन्ने काम छ कि, यति चाहिँ लफडा जन्ने काम छ कि, अनि प्रशासनिक कामहरू यति प्रक्रियामुखी छन्। हेर्नुहोस् है, यो नम्बर कोठा नम्बरमा जाने, त्यो नम्बर कोठा नम्बरमा जाने, ऊ नम्बर कोठामा जाने, अनि यो भइसके पछाडि जनताले स्वत रूपमा चाहिँ दुःख पाउने वातावरण तपाईँहरू नै बनाउने, अनि त्यस पछाडि कर्मचारीले चाहिँ सेवा द्रुत गतिमा नदिएन भनेर भनिदिने, यो गाह्रो छ। हेर्नुहोस् है, अहिले पञ्जीकरणको हाम्रो चाहिँ अनलाइन सिस्टमबाट काम हुन्छ, तर पञ्जीकरणको सिस्टम भनेको यति स्लो छ भनेको बेला राम्रोसँग चल्दैन, रासो सिस्टम त्यस्तै स्लो छ। अनि त्यस पछाडि अनि पूर्वाधारको विकास चाहिँ नगर्ने, चाहिँ जुन कार्यक्षमता चाहिँ नबढाउने तपाईँहरूले, अनि त्यस पछाडि यस्तो किसिमको चाहिँ लोकप्रियताको लागि तपाईँले यो गरिदिने, यो खालको निर्णय गरिदिने, यसले गर्दा भोलि आफैलाई घातक हुन्छ। त्यसो हुनाले गर्दाखेरि यस्तो किसिमको चाहिँ तपाईँहरूले निर्णय गरेर सस्तो लोकप्रियता नकमाउनु हुन पनि आग्रह गर्दछु म पनि। यस्तै गरेर अनुबिन बान्तावा अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, विदेशीले बनाए दिएको सरकारले कुनै न्यायाधीश आए पनि कारवाही गर्दैन भनेर लेख्नु भएको छ। यस्तै गरेर वास्तोला राजन लेख्नुहुन्छ, जान्न भन्दै थियो होइन हो, जान्न भन्दै हुनुहुन्थ्यो, जानुस् मेयरज्यू, तपाई भन्दा उमेरले ठुलो नै हुन्छ होला कुलमान सर भनेर लेख्नु भएको थियो। हेर्नुहोस् है, कमेन्ट यस्तो आएको छ। यस्तै गरेर देश पुनर्निर्माण भन्ने पेजबाट सुशीला कार्कीको मन्त्रीमण्डल हेर्दा हर्के त मन्त्रीको पिए पनि नबन्ने देखियो, सबै मन्त्री आफ्ना आफ्नै क्षेत्रमा विज्ञ रहेछन्, हर्केको विज्ञता ढुङ्गा बोक्नमा थियो तर सरकारमा ढुङ्गा मन्त्रालय नै रहेनछ भनेर लेख्नु भएको छ देश पुनर्निर्माण भन्ने एउटा आइडीबाट। हेर्नुहोस् है। यस्तै गरेर रामकुमार श्रेष्ठ लेख्नुहुन्छ, इन्डियाले हेप्दा काठमाडौँमा इन्डियन मुभी नै ब्यान गर्यो। अब सबै यस्तै कुराहरू आइरहेको छ। हेर्नुहोस् है, इन्डियन मुभी ब्यान गर्नुको कारणहरू धेरै छ। हेर्नुहोस् है, त्यो अब सेटिङमा सबै कुराहरू भयो होला के होला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूले यस्तो कुतर्क चाहिँ नगरेको राम्रो। हेर्नुहोस् है, यस्तै गरेर कुरै नबुझी हर्के र तिनका बाँदरहरूले बालेनलाई गाली गरिरहेको देख्दा छक्क परेको छु भनेर दिपेशले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर कमेन्टहरू धेरै आइरहेको छ। राउत तेज बहादुर लेख्नुहुन्छ, अब मन्त्री बन्न म जाउँ कि नजाउँ हर्कजी भन्दै तपाईँलाई सोधेर जाने नजाने भन्ने कुरो हुँदैन। विद्युत प्राधिकरणमा गरेका कैयौं काम मन्त्रालयले अड्काएको थियो, आफू त्यहाँ पुग्न पाए त्यो रोकिएको काम पूरा गरेर थप काम गर्न सकिन्थ्यो भनेर कुलमान मन्त्री हुन गए। हतार नगर्नुहोस् दाजु, एउटै मुखमा दुई घाँस एकै पटक हाल्न मिल्दैन कि भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको यो लेखाइप्रति कतिले सहमति जनाउनु भएको छ र कतिले विमति जनाउनु भएको छ। खैर, अब यो सरकारले कसरी अगाडि बढ्छ भन्ने त सबैलाई कौतूहलता नै रहेको छ। कसरी अगाडि बढ्छ त? के जेन्जीको माग, जेन्जीको सपना पूरा होला त? जेन्जीको म्यान्डेट के थियो? त्यो जेन्जीको म्यान्डेट पूरा गर्नको लागि बनेको अन्तरिम सरकारले के साँच्चीकै जेन्जीको भावना अनुसार काम गर्ला भन्ने प्रश्न सबैमा छ। तर अलिकति अहिले नै रिजल्ट आइहाल्छ भन्ने चाहिँ होइन, किनभने हरेक कुराको एउटा समय हुन्छ, त्यो समय कुर्नुपर्छ र हर्क साम्पाङज्यूले पनि त्यो समय कुर्नै पर्छ भन्ने नै हो। तर उहाँले स्ट्याटस मार्फत लेखिसक्नु भएको छ। पक्कै पनि अहिलेको सरकारलाई हर्क साम्पाङको स्ट्याटसले एकचोटि हल्लाएको चाहिँ हुनुपर्छ, किनभने अब हर्क साम्पाङले पत्याइरहेका छैनन् के यो हर्क साम्पाङको पत्यारलाई विश्वासमा बदल्ने हो कि समय आएको छ भन्ने कुराहरू पनि हुन सक्छ। खैर अहिले स्ट्याटस लेखेर खास बिग्रेको केही छैन, अन्तरिम सरकारले एकचोटि सोच्नुपर्ने बेला पनि आएको छ। र हर्क साम्पाङले ठोक्कै गरेर भन्नुभएको छ कि काम गर्न सक्दैन भन्ने, तर नगर्न सक्ने भन्ने पनि होइन, गर्न सक्ने अवस्था पनि हुन सक्छ, त्यो हेर्न बाँकी छ। अब यस्तै गरेर अब जेनजीको आन्दोलन पछाडि धेरै कुराहरू आइरहेको छ। आज तपाईँले देखिसक्नु भएको छ कि हर्क साम्पाङको पोस्टमा यो किसिमको चाहिँ कमेन्ट्सहरू आयो, तपाईँले हेर्नुभयो र कतिको विमति रह्यो, कतिको सहमति रह्यो, खैर केही छैन, जे भए पनि कमेन्ट्सहरू आइरहेको छ, बुझिराखिएको छ, समय हेर्न बाँकी छ। अब अरू के आइरहेको छ त यो प्रसङ्गमा भन्दाखेरि शेरबहादुर देउवाको घरमा पैसा भेटिएको कुरा झुटो हो, त्यो पैसा राख्ने ट्याङ्की होइन, पानी ट्याङ्की हो देउवा सचिवालय भनेर आएको छ। हेर्नुहोस् है, अब अहिले यो चाहिँ पनि फेरि बडो चाहिँ एउटा चाहिँ गम्भीर किसिमको चाहिँ कुराहरू आइरहेको छ। हेर्नुहोस् अहिले के छ भन्दाखेरि चाहिँ अब कुटाई खाएको नेताहरूले कुटाई खाएको सन्दर्भमा पनि नेताहरूले कुटाई खाएको होइन, उहाँ सकुशल हुनुहुन्छ भनेर सचिवालयबाट आइरहेको छ। र चाहिँ पैसा जलेको पनि होइन, त्यो पैसा जलेकै होइन, त्यो त पानी ट्याङ्की हो अथवा त्यो यस्तो हो भन्ने कुराहरू आएको छ। भनेपछि त्यो 24 गते देखिएको दृश्यहरू के थियो त? त्यो कुटाई खाने मान्छेहरू को थिए त साथीहरू? र त्यो पैसा देखिएको पैसा के थियो त? त्यो कागज हो अथवा त्यो देखिएको चाहिँ महँगा महँगा रक्सीहरू, लग्जरी सामानहरू त्यो के थियो त? कि कुनै इन्डियन मद्रासी मुभीबाट लिएर त्यहाँनिर कट गरेर हालिएको थियो? हेर्नुहोस् त साथीहरू, विभिन्न नेताहरू विभिन्न कर्मचारीहरूले कुटाई खाए भन्ने कुराहरू रहेको छ। के यो चाहिँ त्यो भिडियो क्लिप्स कहाँबाट आयो साथीहरू? यदि सत्य होइन, त्यो भिडियो क्लिप सत्य होइन, शेरबहादुर देउवाको घरबाट त्यो पैसा निक्लिएको सत्य होइन, अथवा चाहिँ प्रचण्डको घरबाट, केपी शर्मा ओलीको घरमा जलेको सामानहरू देखिएको लग्जरी सामानहरू सत्य होइन भने त्यो सामान पोस्ट गर्ने, त्यो भिडियो सामग्री पोस्ट गर्ने को हो त? त्यसलाई पक्रेर कारबाही गर्नुपर्छ कि पर्दैन त साथीहरू? त्यो 24 गते देखिएको दृश्यहरू कहाँबाट आयो त? त्यो होइन, पैसा उडेको झलझली देखिराखेको छ भिडियोमा, भनेपछि त्यो पैसा होइन भनेपछि त्यो के हो त? त्यो खोस्टा हो, त्यो कागज हो अथवा के हो त? कि त्यो भिडियो कसले बनाएको हो? त्यो भिडियो त्यो घटनासँग सम्बन्धित छ कि छैन? यसमा पनि ध्यान दिनुपर्ने कुराहरू देखियो है साथीहरू। हेर्नुहोस् है, यस्तो कुराहरू आउँदै गर्दा अब पत्रकार राजीव खत्रीले लेख्नु भएको छ, आशिका तामाङको भिडियोहरू हेरिरहँदा थाहा हुन्छ आन्दोलनमा जाने जेनजी प्राय हुने खाने भन्दा पनि हुँदा खाने वर्गका छन्। 74 जनाको ज्यान गएको छ, हजारौं घाइते भएका छन्। परिवर्तन कसलाई र किन अब पनि भन्नुपर्छ र? भौतिक संरचना खरानी हुनु दुखद कुरा, तर त्यो त फेरि बनाउन सक्छौं। तर के ती 74 जनालाई फर्काउन सकिन्छ? सकिँदैन। हत्यारालाई कानुनी दायरामा कसरी ल्याउने चिन्ता यसको गरौं। पटक पटक कसैले परिवर्तनका नाममा मर्न नपरोस्। यो आन्दोलनबाट परिवर्तन हुतियो भने यो झन घातक बन्ने निश्चित छ भनेर राजीव खत्री, पत्रकार राजीव खत्रीले पनि यस्तो लेखेका छन्। हेर्नुहोस् है साथीहरू, पत्रकार राजीव खत्रीले चाहिँ आशिका तामाङको भिडियोबाट हेर्न सकिन्छ भन्ने कुराहरू आएको छ। हेर्नुहोस् है, अब यस्तै गरेर अन्य कुराहरू के आइरहेको छ भन्दाखेरि दुर्गा प्रसाईको कुराहरू पनि आइरहेको छ। अहिले नेकपा एमालेका सांसद चाहिँ महेश बस्नेतको कुराहरू पनि आइरहेको छ र विभिन्न कुलमान घिसिङको कुराहरू पनि आइरहेको छ। हितेन्द्रलाई अगाडि राखेर मन्त्री कुलमानको ठाडो निर्देशन, 1 रुपियाँको तलमाथि हुनु भएन भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब त्यो बक्यौता तिर्न रहेको व्यवसायीले अथवा बक्यौता तिर्न रहेको रकम कति छ, कोसँग कति उठाउनु पर्ने छ, त्यो तुरन्त उठाउनु पर्छ भन्ने कुराहरू आइरहेको छ। यो कुराहरू राम्रो कुरा हो साथीहरू। त्यसो हुँदाखेरि चाहिँ हेर्नुहोस्, सबैले इमान्दारपूर्ण ढङ्गले काम गरेमा, आफ्नो इमान्दारितालाई कसैले पनि नगुमाएमा देश बन्न लामो समय लाग्दैन। एउटा कर्मचारीले एकदमै चाहिँ के छ भन्दाखेरि इमान्दारपूर्ण ढङ्गबाट सेवा प्रवाह गर्नको निमित्त इमान्दार भएर लाग्यो भने सेवाग्राहीले दुःख पाउँदैन। एउटा व्यवसायीले इमान्दार भएर व्यवसाय सञ्चालन गर्यो भने हेर्नुहोस् त, उसको पनि राम्रै हुन्छ र जनताले पनि सुख पाउँछन्। भनेपछि विद्युत प्रयोग गर्ने, विद्युत खपत गर्ने अनि त्यस पछाडि त्यसको पैसा नतिर्ने हो, यो पनि भ्रष्टाचार हो। त्यसो हुनाले गर्दाखेरि यो चिजलाई पनि नियन्त्रण गर्नुपर्छ र जो जसले तिर्न बाँकी बक्यौताहरू छ त्यो तुरुन्त उठाउनु भन्ने कुलमान घिसिङको निर्देशन छ भन्ने कुराहरू आयो। यो राम्रो कुरा हो, सबैले तिर्नुपर्छ। अनुहार त दनुहार कि भन्दै महेश बस्नेतले दिए यस्तो कडा, हेर्नुहोस् रविलाई फसाए भन्दै भनेर आइराखेको छ। हेर्नुहोस् है, महेश बस्नेतको अहिले चहलपहल अत्यन्तै बढिराखेको छ। हेर्नुहोस् है, अब यस्तै गरेर अन्य कुराहरू आइरहेको छ, भोटको कुराहरू आइरहेको छ। अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ भनेर बालेन, रवि र हर्कको फोटो आइरहेको छ। अब तपाईँको चोइस कुन हो लेख्नु होला। हेर्नुहोस् है, यस्तै गरेर अन्य कुराहरू के आइरहेको छ भन्दाखेरि जेनजीको नाममा आतंक फैलाउने र लुटपाट आगजनी गर्दै यिनीहरूलाई कडा कारवाही गर्नुपर्छ। उनले मेयर हर्क साम्पाङका सहयोगीको नाममा पनि लिएका थिए। मनोज भट्टराई वडाध्यक्ष धरान 17 भनेर आइरहेको छ। अब यो विषयमा पनि तपाईँ आफ्नो धारणा लेख्नुहोला है त साथीहरू। यस्तै गरेर प्रवेश दाहाल र सुदन गुरुङ को हुन् त जेनजीका खास चाहिँ लिडर कुन हुन् भनेर पनि प्रश्न भोटिङ गरिएको छ। अब तपाईँको भोट यहाँनिर लेख्नुहोला। अब सामाजिक सञ्जालमा आज म हेर्दैछु साथीहरू के छ भन्दाखेरि, के आइरहेको छ भन्दाखेरि चाहिँ अब सञ्जालको सन्दर्भमा र जेनजीको आन्दोलनको सन्दर्भमा अबको सूचना तथा सञ्चार मन्त्री भनेर चाहिँ हेर्नुहोस् त यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अब तपाईँले देख्न सक्नुहुन्छ जगदीश खरेलको आइरहेको छ। अब यो उहाँलाई सञ्चार मन्त्री दिन कतिको उपयुक्त छ हेर्नुहोला। सञ्चार मन्त्री बन्दै जगदीश खरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा सञ्चारकर्मी जगदीश खरेललाई नियुक्त गरिने भएको छ। खरेल इमेज टेलिभिजनका समाचार प्रमुखका रूपमा कार्यरत छन् भनेर पनि आएको छ। ठिक छ, खैर केही छैन, उहाँलाई पनि बधाई छ। हेर्नुहोस् है, यस्तै गरेर मन्त्री नियुक्तिमा सडकको दबाव निर्णायक थियो। कुलमान घिसिङ मन्त्री नबनाएको भए सरकार नै गठन हुन सक्दैन थियो प्रधानमन्त्री कार्की भनेर आइरहेको छ। हेर्नुहोस् है, अब कुलमान घिसिङलाई चाहिँ अब मन्त्री नबनाएको भए सरकार गठन हुँदैन थियो भन्ने कुराहरू आयो। अब भनेपछि हर्क साम्पाङलाई पनि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा थियो। अब यो विषयमा के भन्नुहुन्छ तपाईँ लेख्नुहोला। यस्तै गरेर कुन प्रधानमन्त्रीको पालामा नेपालमा दोस्रो पटक सिंहदरबारमा आगो लागि भयो भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, 2030 सालमा पनि सिंहदरबारमा आगो लागि भएको भन्ने कुराहरू आइरहेको थियो भने अब 2082 सालमा पनि चाहिँ सिंहदरबारमा आगो लागि भएको कुराहरू छ। पैसाको थुप्रोलाई मात्र कालो धन भन्ने गरिन्छ, यसलाई कुन कलरको धन भनिन्छ होला जो वितरण नगरेको लुकाइरहेको भनेर पनि यहाँनिर आइरहेको छ। हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्र नम्बर परिचय पत्र कार्ड रहेको छ, अहिलेसम्म वितरण गरिएको छैन साथीहरू। हेर्नुहोस्, जनताले दुःख पाइरहेका छन्, धेरै कुराहरू चित्तबुद्धो छैन, तर पनि हेर्नुहोस् त साथीहरू, जनता सहिरहेका थिए, तर अहिले आक्रोशले डाँडा काटेको अवस्था छ। हेर्नुहोस् है, अब मेयर साम्पाङ मन्त्री बन्नु अघि भारतीय दूतावास किन जानु पर्ने रहेछ मैले नबुझेको, म त जान्न जाँदिन भनिदिए, मन्त्री बन्ने भने मलाई भेट्न र बधाई दिन चाहिँ आउनुपर्छ भारतीय राजदूत नमस्कार गर्दै मेरो मन्त्रालयमा कि कसो नेपाली हो भनेपछि आयो यस्तो भनेर आइरहेको छ। हेर्नुहोस् है, अब मन्त्री बन्नको लागि भारतीय दूतावास जानुपर्ने भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ बडो गम्भीर कुरा रहेको छ साथीहरू। र अब यो जेनजीको आन्दोलन अहिले एक किसिमको चाहिँ अहिले अलिकति साम्य पनि भएको छ र अन्तरिम सरकार गठन गर्ने कुराहरू भइरहेको छ। र चाहिँ अब यति बेला चाहिँ अब कसरी जेनजीको मागहरूलाई सम्बोधन गर्ने, जेनजीको माग साँच्चीकै पुरा होला त? यत्रो 74 जनाले ज्यान गुमाएका छन्, सयौं हजारौं जना चाहिँ घाइते भएका छन् र यत्रो चाहिँ घाइते भएको, यत्रो ज्यान गुमाएको रगतको बदलामा के नेपाली जनताले सुख समृद्धि पाउला र जेनजीको माग सम्बोधन होला? यो सम्पूर्ण कुराहरूमा चाहिँ धेरै किसिमका विचारहरू आइरहेको छ। र आज उठेको विषयवस्तु र हर्क साम्पाङले गरेका ठोकुवाप्रति तपाईँको विचार के छ, आफ्नो विचार लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।